यो वडाभित्रको एउटा चाहिँ पर्यटनको सम्भावना बोकेको ठाउँ हामीले केही गर्न सकिएन। योभन्दा अगाडिका कुराहरू धेरै कुराहरू हामी सानसानो हुँदा सुन्यौँ, तर विवादित विषय हरेक कुराहरू चाहिँ काम नभएको, बजेट आएको तर काम नभएको भन्ने खालका कुराहरू धेरै विषय उठे। तर हामीले अहिले के सोच्यौँ भने यसलाई पछि अगाडिका कुरा खोज्दै जाँदा यो जहिले पनि पछाडि पर्ने भएकाले हामी अहिलेको समितिले अगाडिका कुरा खोज्ने होइन, अब हामी के गर्ने भन्ने प्लानमा जानुपर्छ भनेर हामीले नगर प्रमुखज्यूसँग सरसल्लाह गरेर नगरपालिकामा चाहिँ कुरा गर्दै गर्दा एउटा डिपिआर यसपालि डिपिआर बनाएर अगाडि बढाउने भनेर डिपिआर बनिसकेको छ। अब हामी अहिले त्यो डिपिआरलाई हामी यहाँ दुई चारजना आयौँ, त्यो डिपिआरको चाहिँ यहाँ प्राविधिक लिएर आएर दुई चारजनाले मात्रै यो तरिकाले बनाऊ भन्ने एउटा कल्पना हामीले गऱ्यौँ। त त्यो हाम्रो मात्रै चाहिँ कल्पनाले त्यो डिपिआर तयार राम्रो बन्नु नसक्ला। सबैजनाको विचारलाई सबैजनाले यो ठाउँलाई कस्तो बनाउनुपर्छ भन्ने खालको एउटा परिस्थितिमा ल्याउँ र देखाएर एउटा वातावरण बनाउनुपर्छ भन्ने एउटा उसले पनि यो आज हाम्रो यो टिमुरभट्टे शहीद स्मृति चाहिँ समाजको यो अहिले टिमले उहाँहरूले चाहिँ यो एउटा कार्यक्रम राखौँ भनेर सबै दल, सबै पार्टी, सबैजना व्यक्ति एक ठाउँ उभिएर यो विकास गर्नका लागि हामी एक ठाउँ उभिनुपर्छ भन्ने उहाँहरूको एउटा धारणासहित यो आज यो स्थलमा हामी उपस्थित भएर यो एउटा चाहिँ अवसर, किनकि हामी यति सङ्ख्यामा अलि अगाडि हामी विद्यार्थी कालमा हुँदा सिंहकालीबाट चाहिँ विद्यार्थीमा स्कुल पढ्दै गर्दा पनि हामीले केही विद्यार्थीहरू सहित लिएर आएर यो कार्यक्रम गर्थ्यौँ योभन्दा 8-10 वर्ष अगाडि। तर पछिल्लो समयमा सबै केही नहुने अवस्था भएकाले यसलाई सुधार्नका लागि अब डिपिआर बनिसकेको छ। यो डिपिआरको चाहिँ म अहिले नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, उहाँले यो डिपिआर बनाएर अब हामी अगाडि बढाउनुपर्छ भन्ने खालको हिसाबले उहाँले यो सहयोग गरिसक्नु भएको छ। डिपिआर दुईवटा डिपिआर तिङलाका अलिकति ठुल्ठुला एउटा धार्मिक स्थल र पर्यटनको हिसाबमा बनाउनुपर्छ भनेर सिंहकाली चाहिँ मन्दिरको र यो टिमुरभट्टेका दुईवटा डिपिआर ठुला अलिकति ठुलै बजेटका डिपिआर बनिसकेका छन्। यिनलाई अब बजेटका कुराहरू डिपिआर बने यसलाई हामीले कुन ठाउँबाट स्थानीय तहले, प्रदेशले, सङ्घले कसरी कहाँबाट ल्याउन सकिन्छ, कसको चिज कहाँबाट चाहिँ कति बजेट चाहिँ लाउन सकिन्छ, सबैजनाको सरसल्लाह अनुसार यसलाई चाहिँ यो आज समग्र एउटा वडामा तिङलामा भयो, तर देशव्यापी देशको सबैको एउटा चाहिँ यो नाम चाहिँ आइरहने तर काम नभएको हुनाले गर्दा मेरो आग्रह सबैजना हामीले यो वडाभित्रका के के सहयोग गर्नुपर्ने वडाको तर्फबाट वडाको एउटा जनप्रतिनिधि भएको हैसियतले पनि हाम्रो चाहिँ सबैजना जनताहरूको साथमा यो प्रतिष्ठान बनाउनका लागि यो शहीद ठाउँ चाहिँ यो टिमुरभट्टेलाई बनाउनका लागि हाम्रो चाहिँ के साथ सहयोग पर्छ, त्यो साथ सहयोग दिनका लागि र उहाँहरूले हाम्रो चाहिँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको यो चाहिँ साथ सहयोगले यो ठाउँ बनाउनका लागि अर्को वर्ष आउँदाखेरि यो डिपिआर अनुसारको केही काम सुरु हुने एउटा वातावरण मिलोस्। यो शहीदहरूले चाहिँ उहाँहरूको मनमा चाहिँ यो ढुकढुकी हिजो के भयो त्योतिर हामी जाँदैनौँ, तर आज अब हामी के गर्ने भन्नेतिर लाग्छौँ। त्यो वातावरणमा चाहिँ शहीदहरूले आज यही शहीदको यहाँ माटो चाहिँ उहाँहरूले ल्याएर टिका पनि हामी सबैले टिकै लगाइसकेका छौँ, किनकि यो शहीदलाई आजको दिनमा भोलिको दिनमा यहाँ पर्यटन आएर हाम्रो यो ठाउँलाई हेर्ने वातावरण बनोस् भन्ने मेरा आफ्ना भनाइहरू वडाको तर्फबाट यो भनाइहरू राख्दै यो डिपिआर अनुसारको अझै यसलाई चाहिँ परिमार्जन गर्नु रहेछ भने पनि उहाँहरूको अग्रज व्यक्तित्वहरू हुन्छ, परिमार्जन गरेर लिएर जाने एउटा वातावरण बनाउनका लागि बनाइदिनु हुन अनुरोध गर्दै अबको।